जहिले रिसाउने नि र जहिले रिसाउने नि र कहिले होला मायासँग माया बिसाउने।
www.majjakotv.com रमाइलो छ। गत शुक्रबारबाट सार्वजनिक प्रदर्शनमा आएको चलचित्र पुरानो डुङ्गाले बम्परको ओपनिङ गरेको छ। चलचित्रको शुक्रबार र शनिबारका सोहरू हाउसफुल भएको पाइयो। दयाहाङ राई, प्रियङ्का कार्की, मेनुका प्रधान, माओत्से गुरुङ, बुद्धि तामाङ लगायत कलाकारहरूको मुख्य भूमिका रहेको यो सिनेमा हेर्न गएका दर्शकहरूले भने चाहिँ मिश्रित किसिमको प्रतिक्रिया दिएका छन्। मोफसलमा 58वटा हल पाएको यो चलचित्रले राजधानीमा झण्डै 2 दर्जन बढी हल पाएको छ। चलचित्रका बारेमा दर्शकहरू के भन्छन् त? आउनुस् एकैछिन हेरौँ मज्जाको टिभीको हल रिपोर्ट।
तपाईँले फोटो त खिच्नुभयो, उहाँको फिल्म हेरेर फोटो खिच्नु भएको कि हेर्नु भएको छ कि छैन?
हेरेको त छैन।
अनि किन नहेर्नु भएको त?
अब टिकटै पाउन मुस्किल भयो क्या।
ए हो र, टिकट पाउनु भएन?
टिकटै पाइएन, बिहान आएर पनि टिकट पाइएन। अनि
बिहानै भने कति बजी आउनु भएको थियो?
त्यस्तै कति 7:30 बजीतिर।
अनि के गर्नुभयो, त्यत्तिकै बस्नु भएको छ कि अरू फिल्म हेर्नुभयो?
मान्छेको भिडले गर्दा क्या पाइएन।
अनि अर्को फिल्म हेर्नुभयो कि त्यत्तिकै बसिरहनु भएको छ?
हेरेको थिएँ,
तर चाँडै निस्किनु भएछ।
राम्रो लागेन, राम्रो लागेन।
अब के गर्नुहुन्छ फेरि? पुरानो डुङ्गा पर्खेर हेर्नुहुन्छ कि के गर्नुहुन्छ?
अब हेरौँ, हेर्नुपर्छ अब सेकेन्ड सो।
भनेपछि त हेर्न चाहिँ पुरानो डुङ्गा हेर्न आउनु भएको थियो।
हजुर हेर्नु, हजुर।
अनि तपाईँ के मन परेर चाहिँ यो फिल्म हेर्न आउनु भएको थियो तर पनि टिकट पाउनु भएन?
एक त गीतै हो है, गीतले नै एक त अब दयाहाङ राईको फिल्महरू प्रायः छुटाउनु मन लाग्दैन भनौँ न, राम्रो लाग्छ त्यही कारणले गर्दा।
एकदम झकास लाग्यो होइन, खुसी लाग्यो, दुःख लाग्दै थियो तर अन्तिममा उहाँले नै प्रियङ्का पाउनु एकदम झकास खुसी लाग्यो।
भनेपछि तपाईँ उहाँको फ्यान?
उहाँको फ्यान एकदम उहिलेदेखि होइन, एकदम हैट।
तपाईँलाई चाहिँ के मन पर्यो?
एकदमै उहाँको रोल नै मन पऱ्यो मलाई पनि, एकदम झक्कास।
कस्तो लाग्यो?
राम्रै लाग्यो।
के चाहिँ राम्रो लाग्यो?
सबै राम्रै थियो।
तपाईँलाई कस्तो लाग्यो? कतिको मजा आयो फिल्म हेर्दा?
धेरै नै मजा आयो।
हजुर, धेरै मजा भनेको के कुरा हेरेर चाहिँ एकदमै मजा आयो?
धेरै मजा आयो। मलाई त प्रियङ्का दी हेरेर साह्रै मजा आयो।
प्रियङ्का कार्कीको फ्यान। हामीसँग बुद्धि तामाङ हैट हुनुहुन्छ, उहाँको चाहिँ फ्यान होइन तपाईँ?
उहाँको नि फ्यान हो, मस्ट चाहिँ प्रियङ्का दिदीको।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
के चाहिँ राम्रो लाग्यो?
हजुर, त्यो डुङ्गा चलाएर यताउता लाने अनि डुङ्गा फुटाएको।
कोसँग आउनु भएको थियो तपाईँ? यता यता आउनुहोस्।
साथीहरूसँग।
साथीहरूसँग? तपाईँको सबै सानो सानो साथीहरू रहेछ त।
हो,
अनि बिहानै कसरी आउनुभयो त उठेर?
बिहान हामी पहिला पशुपति गयौँ, अनि त्यसपछि आएर फिल्म हेर्नु।
फिल्म पशुपति पनि जानुभयो? जहिले शनिबार शनिबार जानुहुन्छ कि खास खास दिनमा जानुहुन्छ कि के हो?
कहिले कहिले शनिबार।
कहिले कहिले? कतिजना आउनु भएको तपाईँहरू?
हामी चारजना, उदय पनि हो।
ए मम्मी दाईहरू कोही आउनु भएको छैन?
होइन, छैन,
तपाईँहरू यसरी नै जहिले नै फिल्म हेर्न आउनुहुन्छ कि पुरानो डुङ्गा मात्रै हेर्न आउनु भएको?
पुरानो डुङ्गा जम्मा हेर्न आएको।
Thank you. कस्तो लाग्यो तपाईँलाई मुभी?
एकदम राम्रो लाग्यो।
के चाहिँ राम्रो लाग्यो?
त्यसको एक्ट गर्ने स्टाइल होइन, तर फिल्म चाहिँ अलि राम्ररी कम्प्लिट चाहिँ भएको छैन रहेछ।
के हुनु पर्थ्यो जस्तो लाग्यो?
लास्टसम्म दयाहाङ राईले होइन अब आफ्नो दाहरूलाई पालेको अलि देखाउनु पर्ने थियो, त्यो चाहिँ देखाएको छैन। हस् दाइ, thank you.
किन किन
अलि हुन्छ नि, एउटा कहानी भएको हुनु पऱ्यो नि, लास्टमा एन्डिङ पनि भएन पहिलो कुरो। अर्को कुरो भने अब त्यो फिल्म हेर्दाखेरि मान्छेले जुन दयाहाङ राई भनेपछि एउटा एक्सपेक्टेसन गर्थ्यो, त्यो पुरा भएन।
मुभी कस्तो लाग्यो? छोटकरीमा भनिदिनु। सुपर। के चाहिँ सुपर लाग्यो?
दाइको एक्टिङ।
तपाईँलाई कस्तो
म त खासै राम्रो लागेन दयाहाङ।
के एक्सपेक्ट गर्नु भएको थियो?
यो के अरे अलिक कमेडी थियो कि भन्ने जस्तो लागेको थियो दयाहाङको चाहिँ फिल्म कमेडी होइन अलि हुन्छ, यो स्टोरी नै अलिक राम्रो लागेन मलाई चाहिँ एकदमै। यो दयाहाङको अब यस्तै भनेदेखि सो जे दयाहाङबाट हामीले जे एक्सपेक्ट गर्थ्यौँ नि त्यो पाइनँ यो फिल्ममा, त्यो छैन, त्यो कथावस्तु त्यस्तो छैन।
कस्तो लाग्यो मुभी तपाईँलाई?
ए राम्रो छ, बब्बाल छ।
मुभी कस्तो लाग्यो छोटकरीमा भनिदिनु।
Sorry, it's not enough.
मुभीको विषयमा पनि छोटकरीमा के भन्नुहुन्छ?
रमाइलो थियो।
रमाइलो थियो। तपाईँलाई कस्तो लाग्यो?
एकदम ठिकै छ, राम्रो रमाइलो लाग्यो। हाम्रो दाइको एक्टिङ एकदम मन पर्यो होइन। दाइसँग एउटा फोटो खिच्छु म है।
कस्तो लाग्यो तपाईँलाई फिल्म?
एकदम राम्रो।
के चाहिँ एकदमै राम्रो लाग्यो?
हजुर, दुःखको कहानी चाहिँ हामीलाई अब भिजेको हुन्छौँ नि, त्यही भएर राम्रो लाग्यो।
रुनु पनि भयो तपाईँ?
रुयो अलिअलि।
तपाईँलाई कस्तो लाग्यो?
एकदम राम्रो, एकदम राम्रो।
कस्तो लाग्यो?
पुरानो डुङ्गा एकदमै राम्रो लाग्यो है। यस्तै फिल्म बनिरहनु पर्छ नेपाली फिल्म।
हेलमेटै लाएर हेर्नुभएछ?
हेलमेट लाएर हेरेको।
दामी सुपर।
के भन्नुहुन्छ, फिल्म हेर्नुभयो, कतिको इन्जोय गर्नुभयो?
हजुर, एकदम इन्जोय गर्यो ब्रो, एकदम इन्जोय।
कतिको इन्जोय गर्नुभयो? के कुरामा चाहिँ एकदमै इन्जोय गर्नुभयो?
अब त्यो दयाहाङको कमेडीमा चाहिँ एकदम इन्जोय गर्यो होइन, केही हल्का कमेडी रहेछ यसमा चाहिँ, त्यो धेरै छैन रहेछ, त्यसमा इन्जोय गर्यो।
इमोसनल पार्ट धेरै छ।
इमोसनल पार्ट अलिक बढी रह्यो।
तपाईँलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो। तपाईँ रुनुभयो कि क्या हो?
होइन, छैन।
कस्तो लाग्यो भन्नुहोस् त?
ए राम्रो लाग्यो।
के चाहिँ राम्रो लाग्यो?
ए यो डुङ्गाको बारेमा ठिकै थियो, राम्रै थियो।
डुङ्गाको बारेमा तपाईँलाई पनि डुङ्गा चलाउन मन लाग्यो?
लाग्यो।
फेवाताल जानुपर्छ होला फेरि।
हजुर जानुपर्छ।
के भन्नुहुन्छ तपाईँ, मुभी कस्तो लाग्यो?
मुभी राम्रो छ, लभ स्टोरी, भक्ति र मनमायाको, त्यति हो, राम्रो छ। अरू सर्ट एन्ड स्विट राम्रो छ।
के भन्नुहुन्छ, मुभी कस्तो लाग्यो तपाईँलाई?
जस्तो रामबाबु गुरुङको चाहिँ कपडी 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 दुईटा फिल्म हेरेर यो चाहिँ अलिकति सामाजिक कथावस्तु राम्रो लाग्यो। तर कपडी र कबड्डी कबड्डीमा चाहिँ जुन किसिमले उहाँले इन्टरटेन गराउनु भएको थियो नि दर्शकलाई, त्यो किसिमको चाहिँ त्यो फ्लेभर चाहिँ अलिक कम भयो जस्तो लाग्यो।
इन्टरटेनमेन्ट फ्लेभर कम भयो।
इन्टरटेनमेन्ट फ्लेभर चाहिँ अलिकति कम भयो। सामाजिक कथावस्तु चाहिँ कबड्डी र कबड्डी कबड्डी भन्दा चाहिँ राम्रो लाग्यो मलाई।
तपाईँहरू एकदम अब जागिरहनु भएको छ, के भयो खासमा तपाईँहरूलाई?
अलिक छोटो भयो फिल्म, अनि इन्डिङ अलिकति भएन क्या।
के हुनु पर्थ्यो त? ल
अलि राम्रो हुनु अब दुईजना दाजुभाइ मिलेर बसेको हुनुपर्ने थियो।
अर्को पार्टमा आउँछ कि?
आउन सक्छ, हेर्ने हो।
तपाईँहरू एनिर भन्ने गीत त I think तपाईँहरूलाई गाउन आउँछ होला, गाइदिने हो ल, गाइदिउँ न त, के छ विचार?
जहिले रिसाउने निर, जहिले रिसाउने निर, कहिले होला मायासँग माया
तपाईँहरूको माया कोही देखिन त तपाईँहरू सबजना साथीहरू मात्र आउनु भएको छ, केटा साथीहरू मात्र।
टोइलेटतिर गएको छ।
यहाँ प्रेममा आउँछ न लुकाएको
होला होला।
Thank you so much तपाईँहरूलाई। अब म एक मिनट बाइट लिउँ है उहाँको। अब सेल्फीको भ्याइ नभ्याइ छ होइन, तपाईँ ठिक हुनुहुन्छ नि?
म स्वास्थ्यको हिसाबमा ठिक छु।
होइन, भनेपछि यो दर्शकसँगको जुन यो साक्षात्कार फोटो सेसनको मजाको अलिकति अनुभवको विषयमा केही बताइदिनुहुन्छ कि?
मजा भन्ने कुरा चाहिँ हतपत फ्याट मलाई मजा आयो भनेर मात्र हुँदैन होइन, म दिलदेखि खुस छु।
तपाईँ I think shooting छोडेर यहाँ आउनुभएको क्या दर्शकहरूको यो माया लिनको लागि?
हजुर हो।
भनेपछि यो व्यस्तता अनि यो जुन हलमा आएर दर्शकहरूको माया होइन, कुनै समय कल्पना भन्दा पनि बाहिर थियो होला सायद।
हो।
अहिले कतिको जिन्दगी जुन यो फिल्मी करियरदेखि सन्तुष्टि हुनुहुन्छ?
म यो माहौल देख्दा यो हिसाबमा चाहिँ भयङ्कर सन्तुष्टि छु। अझ लाग्छ कि धेरै मान्छेभन्दा म सन्तुष्टि धेरै छु कि जस्तो लाग्छ।
अब उहाँहरूले एकदमै हैट हैट भनिरहनु भएको छ, कहिलेकाहीँ यस्तो इरिटेटिङ हुन्छ कि हुँदैन तपाईँलाई?
हुँदैन, मजा लाग्छ नि त।
मजाको टिभी हेर्ने दर्शकहरूलाई स्वागत छ। हामीले बहुप्रतीक्षित फिल्म पुरानो डुङ्गाको दर्शक प्रतिक्रिया लिइरहेका छौँ। दर्शकहरूले कोहीलाई एकदमै मन परेको छ, कोहीले अलिकति सोचेअनुसार पाउनु भएन, तर पनि मन पर्यो भन्ने प्रतिक्रिया आइरहेछ। बिजनेस चाहिँ ओभरअल कस्तो भइरहेछ? हिजो शुक्रबार एकदमै बम्पर व्यापार गर्यो भन्ने प्रकारको समाचारहरू सार्वजनिक भइरहेछन्। आज पनि दर्शकहरूको लाइन गोपीकृष्णमा त्यत्तिकै छ होइन, बिहान पनि 3वटा हल हाउसफुल भएको थियो। हामीसँग हुनुहुन्छ फिल्मका निर्माता मणिराम पोखरेल, यहाँलाई मजाको टिभीमा स्वागत छ। अनि के छ पुरानो डुङ्गाको ओभरअल बिजनेस हिजो र अहिलेसम्मको?
मजाको टिभीलाई धेरै धेरै धन्यवाद।
सन्तोषजनक छ भन्दा पनि हामी एकदम उत्साहित छौँ होइन। हामीले राम्रो फिल्म बनाएका छौँ। अनि अहिले मैले बुझ्दाखेरि बाहिर जस्तो मनोज दाई, उज्जवल दाईहरूसँग कुरा गर्दाखेरि एकदमै राम्रो छ भन्नुभएको छ। उहाँहरूले चाहिँ आज रिपोर्ट पठाउँछु भन्नुभएको छ होइन। त्यसपछि यहाँ चाहिँ अब हामी तपाईँ पनि कुदिरहनु भएको छ, देखिरहनु भएकै छ, एकदमै मजा आइरहेछ, हिँडिरहेका छौँ होइन। अडियन्सहरूको एकदमै राम्रो उत्साह, एक किसिमको राम्रो सजेसनहरू आइरहेको छ, त्यही हो।
भनेपछि सबभन्दा निर्माताको लागि चाहिँ दर्शक प्रतिक्रिया आफ्नो ठाउँमा छँदैछ, हलको सिट कतिवटा भरियो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ होइन। त्यो हिसाबले एकदमै के भन्छ अहिले खुसीको सीमा नै छैन होला तपाईँलाई।
त्यो खुसीको सिमाना भन्दा पनि कस्तो हुन्छ नि, हामीले योभन्दा अगाडि पनि दुईवटा प्रोडक्सन गरिसकेका थियौँ, तर दुईवटा प्रोडक्सनभन्दा अलिकति फरक छ यो फिल्म होइन। हामीलाई थाहा थियो किनभने यो खालको फिल्महरू चल्छ भन्ने थाहा थियो, त्यही भएर पनि एकदमै मजा आइरहेको छ। खुसी त त्यस अभियसली लागिहाल्छ, यत्रो 6 महिना 7 महिनासम्म यसैमा लागिरहेको छौँ, खुसी त होइन भइहाल्छ नि।
भनेपछि ठ्याक्कै फिल्ममा लगानी कति भएको छ र हिजो आजको बिजनेस हेर्दाखेरि लगानीबाट कति नाफातिर गयौँ जस्तो लाग्छ, के भन्नुहुन्छ?
यस्तो छ, लगानी चाहिँ अब यति ठ्याक्कै यति भन्दा पनि हामी जस्तो हलसम्म आइपुग्दाखेरि जस्तो हाम्रो 1.10 गएको थियो होइन। हिजो आजको यो बिजनेस हेर्दाखेरि चाहिँ हामी एकदमै सेटिस छौँ, जस हामी सुरक्षित छौँ, फेरि अर्को फिल्म बनाउन हामी उत्साहित छौँ, त्यही हो।
भनेपछि अब नेपालको व्यापार चाहिँ मलाई जहाँसम्म लाग्छ नेट नाफा हुन्छ होला, किनभने बाहिर अनि तपाईँहरूको जुन ग्लोबल राइट्स, युट्युब राइट्स के के छ त्यसले तपाईँहरूको लगानी रिकभर भइसकेको भन्ने समाचार पनि आएको थियो, यो सत्य हो?
जस विदेशको मार्केटले चाहिँ हामीलाई फिल्म चल्नुभन्दा 1.5-2 महिना अगाडि नै हामी सेभ भइसकेका थियौँ। नेपालमा चलेको चाहिँ अब नेट प्रफिटै त नभनौँ होइन, अब जस त्यो चाहिँ हाम्रो मेहनतको कमाइ हो भनौँ न, हाम्रो अब कम्पनीको सबै साथीहरूको मेहनतको कमाइ हो भनौँ न सबैको।
राजधानी र मोफसलमा ठ्याक्कै कतिवटा हलमा लागेको छ पुरानो डुङ्गा?
राजधानी बाहिर मलाई दिएको जानकारी अनुसार लगभग तपाईँको 5 दर्जन हलहरूमा लागेको छ होइन। अब यहाँ चाहिँ तपाईँको अब एउटै हलमा धेरै सोजहरू पाउँछ, त्यो हुँदाखेरि लगभग यहाँको चाहिँ 23-24वटा हलमा लागिरहेको छ उपत्यकाभित्र चाहिँ।
Thank you so much. यो जुन बम्पर ओपनिङ गरेको छ यो पनि कायम रहोस्।
हस् हस्, thank you. यसरी नै तपाईँसँग कुरा गर्न पाइराखौँ। हस्, thank you.
यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी, रमाइलो छ।